अहिले प्रचण्डको हैसियत भनेको के हो? कसैले पनि नबिर्से हुन्छ। ओलीजीले यस्तो धोका दिनुभयो किनभने ओली र प्रचण्ड मिलेर चुनाव गराएको हो कि होइन, सँगै मुलुकमा काण्डै काण्ड मात्रै दियो, भ्रष्टाचारै भ्रष्टाचार मात्रै दियो।
ओली र प्रचण्ड कि ओली र देउबा?
भ्रष्टाचारीहरूलाई पक्रेर जेलमा कोच्छन्।
यो 28 दिनभित्र रवि लामिछानेले
यो 28 दिनभित्र रवि लामिछानेले र प्रधानमन्त्रीले किन सक्दैनन्?
गर्न सक्छन्? विश्वास मानिदिनु पर्ने हामीले।
2051 साल फागुन 1 गते जनयुद्ध गर्दाखेरि उहाँसँग कति पनि मान्छे थिएनन्, कति पनि हतियार थिएनन्, दुई तीनवटा भरुवा बन्दुक थिए अरे। दुई तीनवटा भरुवा बन्दुकबाट उठेको मान्छेले सात दललाई हराभरा खेलाएको, सात दलको सातो पुत्लो उडाएको, एउटा चाहिँ दया मायाको पात्र बनाउनु भयो प्रचण्डलाई। प्रधानमन्त्री दिन्न भन्नुभयो। भनेपछि बदमासी गरेको, सुरु गरेको, ढाँटेको कसले हो? अनि आर्जु म्याडम र उहाँको 3 घन्टा गोप्य कुरा भयो। त्यो गोप्य कुरा के भएको रहेछ भने देउबाजीले अफर गर्नुभएछ, मेरी त श्रीमती पर्ने भइन्, क्या हो क्या हो छोरो पनि पर्ला जस्तो छ, 1 अरबको जग्गा 4 वर्षमा जोडेको आरोप लागेको छ, टिकापुरतिरको पनि फाइल खुल्ने जस्तो भयो, तिमी आफै पनि पर्ने भयौ, भुटानी शरणार्थीको फाइल त हामीले दबाउनै सकेनौँ, उम्क्यौँ भन्ने लागेको थियो, हामी उम्केका रहन्छौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब यहाँ त प्रखर वक्ता होइन, अब छोटो र मिठो प्रश्नबाट म सुरु गर्छु।
हजुर,
देश कता जाँदैछ?
देश चाहिँ अब ठिक ट्र्याकमा जाँदैछ। अहिलेसम्म व्यथिति थियो, यो विगत 30 वर्षदेखि 50 सालदेखि हाम्रो केपी ओलीज्यू र प्रचण्डज्यूको हालीमुहाली थियो। उहाँहरूले जसो गर्दा पनि हुने, भ्रष्टाचार गर्दा पनि हुने, उहाँहरूको सेटिङमा अदालत पनि सेटिङमा, महान्यायाधिवक्ता पनि सेटिङमा, अख्तियार पनि सेटिङमा, उहाँहरूकै त थियो नि मुलुक अहिलेसम्म, अरू कसले चलाएर एक किसिमले भन्ने हो भने उहाँहरूको 50 सालदेखिको दोस्ती नङ र मासु जस्तो दोस्ती, र उहाँहरूको दोस्तीले मुलुकमा काण्डै काण्ड मात्रै दियो, भ्रष्टाचारै भ्रष्टाचार मात्रै दियो।
ए ओली र प्रचण्डको, ओली र प्रचण्ड कि ओली र देउबा? ओली र प्रचण्ड कि ओली र देउबा?
ओली र देउपा,
ए तपाईँले त ओली र प्रचण्ड भन्नुभयो।
ओली र प्रचण्ड एक समयमा थिए, तर ओलीजीले यस्तो धोका दिनुभयो किनभने ओली र प्रचण्ड मिलेर चुनाव गराएको हो कि होइन, सँगै गठबन्धन बनाएर 2/3 ल्याएको हो कि होइन झन्डै, र आधा आधा प्रधानमन्त्री खान्छु भनेको हो कि होइन, त्यो कागजै छ, प्रधानमन्त्री पनि दिनु भएन। अनि त्यसपछि प्रचण्डजीले के भन्नुभयो भने ठिकै छ, तपाईँले 5 वर्ष प्रधानमन्त्री खानु, कमसेकम अध्यक्ष चाहिँ मलाई दिनु न त भन्दा अध्यक्ष पनि होइन, तपाईँ सह अध्यक्षमा बस्नु, मेरो छेउमा कुर्सी राखेर तपाईँलाई बस्न दिउँला भनेर एउटा चाहिँ दया मायाको पात्र बनाउनु भयो प्रचण्डलाई। प्रधानमन्त्री दिन्न भन्नुभयो। भनेपछि बदमासी गरेको, सुरु गरेको, ढाँटेको कसले हो? प्रचण्डले होइन। प्रचण्ड चाहिँ इमान्दार मान्छे हो। अहिले प्रचण्डको हैसियत भनेको के हो? कसैले पनि नबिर्से हुन्छ। 2051 साल फागुन 1 गते जनयुद्ध गर्दाखेरि उहाँसँग कति पनि मान्छे थिएनन्, कति पनि हतियार थिएनन्, दुई तीनवटा भरुवा बन्दुक थिए अरे। त्यो दुई तीनवटा भरुवा बन्दुकबाट उठेको मान्छेले 7 दललाई हराभरा खेलाएको, 7 दलको सातो पुत्लो उडाएको। त्यसकारण 7 दलले शान्तिमा आइदेऊ, शान्तिमा आइदेऊ भनेर 7 दलको तर्फबाट हस्ताक्षर गर्ने भनेको गिरिजाप्रसाद कोइराला र 7 दल बराबर एक्लै प्रचण्डले हस्ताक्षर गरेको, पछाडिबाट हेर्ने मान्छे अरू थिए।
ए देउबा प्रचण्ड चाहिँ हेर्ने मान्छे हुन्।
देउपा प्रचण्ड चाहिँ हेर्ने मान्छे र देउपाहरू होइन, देउपा र केपी ओलीहरू यिनीहरू भनेको चाहिँ पछाडिबाट यसो कसो हुँदैछ भनेर विटनेस गरेर हेर्ने मान्छे। खास हस्ताक्षरकर्ता भनेको गिरिजाप्रसाद कोइराला र प्रचण्डजी हो। अब उहाँलाई अहिले कसरी धोका दिइयो? अघिल्लो दिन गाडीमा चढ्ने बेलामा अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर संसार जगतले सोधेको, उहाँले के भन्नुभयो भने म यो साल प्रधानमन्त्री हुन्न भन्नुभयो। त्यही दिन उहाँले फेरि आएर यता सरकारमा भएका प्रचण्ड रविजीहरूलाई के भनेर छ, हामीले नि सरकार चलाउने हो, अब तपाईँहरूलाई समर्थन हुँदै गर्छ, तपाईँहरूले चलाउनु भन्नुभएछ त्यही दिन। अनि त्यही दिन यताबाट अब जब पकडा पर्ने डर भयो हाम्रो देउपाजीलाई, आर्जु म्याडम पकडा पर्ने कन्फर्म भयो, त्यसपछि दौडेर असार 15मा दही चिउरा खाने न्यु गरेर पुग्नुभयो बालकोटमा। अनि आर्जु म्याडम र उहाँको 3 घन्टा गोप्य कुरा भयो। त्यो गोप्य कुरा के भएको रहेछ भने देउबाजीले अफर गर्नुभएछ, मेरी त श्रीमती पर्ने भइन्, क्या हो क्या हो छोरो पनि पर्ला जस्तो छ, 1 अरबको जग्गा 4 वर्षमा जोडेको आरोप लागेको छ, टिकापुरतिरको पनि फाइल खुल्ने जस्तो भयो, तिमी आफै पनि पर्ने भयौ, भुटानी शरणार्थीको फाइल त हामीले दबाउनै सकेनौँ, उम्क्यौँ भन्ने लागेको थियो, हामी उम्केका रहन्छौँ, हामीलाई पक्रिने भयो, तिमी पनि पकडा पर्ने भयौ। किनभनेदेखि राजेश बज्राचार्यले 1 करोड रुपियाँ बालुवाटारमै खाएको भन्ने कुरो भुटानी शरणार्थीहरूबाट पोलिएको छ।
अनि फेरि सिआइबीले त के पनि के विज्ञप्ति जारी गरेको छ भने त्यो आर्जुलाई त्यो जुन पक्राउ गर्ने भनिएको छ त्यो चाहिँ होइन भनेर भनेको छ नि त।
ठिक छ नि, सिआइबीले भनेको छैन भने होइन होला, पक्रिनै खोजेको थिएन होला, पत्याइदिउ न त भइगयो नि। तर गृहमन्त्रीले पक्रिन खोजेको थियो भनेपछि म गृहमन्त्री भनेको सरकारको गृहमन्त्री र उपप्रधानमन्त्रीले भनेको कुरो पत्याउनु पर्यो।
तर डाक्टर साहब, गृहमन्त्रीले त झुट बोले, जनतालाई बेकुफ गराए र सत्ता हातबाट जान थालेपछि छटपटिएर बोले भन्ने कुरा आएको छ क्या।
हो सत्ता, त्यसकारण अब अर्को सत्ता आउने भयो भनेर कतै सिआइबीले पनि अर्ब बन्ने सरकारलाई खुसी पार्न त भनेको होइन, त्यता पनि त हामी शङ्का गर्न सक्छौँ नि। किनभने पकडा पर्ने डर नभएको भएदेखि देउपाजी किन असार 15मा दही चिउरा खानका लागि उहाँ गएर चाहिँ राति 12 बजे किन चाहिँ त्यो बन्यो त? तपाईँ सरकार चलाउँदै गर्नु भन्ने, अनि 12 बजे आएर चाहिँ देउपा आफै प्रधानमन्त्री बन्नु नि त, किन नबनेका? पहिलो पार्टी त उही हुन् नि त, उनले चाहिँ पाउँथे नि त। होइन हजुर, तपाईँ नै प्रधानमन्त्री बनिदिनु, मेरो श्रीमती बचाउनु, हामी त जाकिने भयौँ, छोरो पनि जाकिने भयो, श्रीमती पनि जाकिने भयो नि, यो बुढेसकालमा कहाँ जानु भन्दै ऊ गए। उनकै पार्टीका पनि गिरिबन्धुको फाइल खुल्नेवाला थियो। त्यसकारण यो कुरा भएको हुनाले जसले जे भने पनि भयो।
यो तपाईँको दाबी हो कि आशंका हो यो कुरामा?
मेरो दाबी नै हो नि, कस्तो आशंका कुरा गर्नुहुन्छ? गृहमन्त्रीले भनिसकेको कुरा छ, प्रधानमन्त्रीले अहिले ठाडो आदेश दिएको छ, भ्रष्टाचारीहरूलाई पक्ड कोच, क्यान्टोनमेन्टको फाइलमा प्रमाणित भयो भने मलाई पनि कोच भनिसक्नु भएको छ, बुढी गण्डकीमा छ भने त्यहाँ पनि कोच भन्नुभएको छ।
प्रहरीले टेर्न छोडिसक्यो डाक्टर साहब, कसरी खोज्छन् भने?
कसरी टेर्न छोड्छ? टेर्न छोडेको छैन, त्यो त अरूले भन्ने कुरा हुन्, प्रहरीले टेर्छ। जुन दिनसम्म सरकार छ
होइन, काम चलाउ गृहमन्त्री, काम चलाउ प्रधानमन्त्रीले पनि त फाइल खोल्छ भने,
कसरी काम चलायो, कसरी काम चलाउ भयो? तपाईँ हामीले काम चलाउ भयो, कसरी अल्पमतमा पर्नुभयो?
किनकि अल्पमतमा त परिसक्नु हो क्या उहाँ। एमाले राजीनामा दिने बित्तिकै अल्पमतमा पर्नु भएन र भने।
होइन, उहाँहरूले अविश्वासको मतै हालेकै छैन अहिलेसम्म। त्यो हालेपछि 1 महिनासम्म उहाँले विश्वासको मत लिन्छु म भनिसक्नुभयो। 30 दिनको लागि उहाँ अहिले प्रधानमन्त्री हो, 30 दिनको लागि। 30 दिनपछि पनि उहाँले के भन्नुभएको छ भने मुलुकको लागि तिमीहरूले राम्रो काम गर्नु खोजेको भए, मुलुकको हितको लागि काम गर्नु खोजेको भए सबै कुरा हुन्थ्यो र मसँग अब तपाईँले छोड्नुहोस् भनेर इमान्दारिताका साथ उहाँहरूले भनेको भए पनि छोडिदिनुहुन्थ्यो। एकछिन अगाडि तपाईँ नै प्रधानमन्त्री हो, चलाउँदै जानु भन्ने, अनि राति 12 बजे 1 बजे गएर कुनै यहाँ यही यो हाइट छ एउटा, यहाँ नेपाली हाइट कि के हाइटतिर थापाजीको घरमा बसेर ल तपाईँ प्रधानमन्त्री खानु भनेर त्यो गरेको भनेको ढाँटेको हो, त्यो भनेको अनैतिक काम हो।
होइन फेरि
अनैतिक कामको लागि म सत्ता दिन्न भन्नुहुन्छ प्रचण्डले।
उहाँले पनि त राति राति सत्ता गठबन्धन देउबासँग तोडेर ओलीसँग गर्नुभएको थियो नि त।
त्यस्तो थियो भन्ने बुझेको भए ओलीजीले चाहिँ किन लिएको त? ओलीजीले चाहिँ किन प्रधानमन्त्री बनाएको त?
डाक्टर साहब, मैले तपाईँलाई रोकेर सोध्न चाहेँ, हिजो मात्रै गृहमन्त्रीको टिम राजीनामा दिन्छु भनेर बालुवाटार पुगे, तर एकाएक प्रधानमन्त्रीले मलाई साथ दिनुहोस्, म अझै कुर्नुहोस् भनिसकेपछि फर्किए। अब यति भनिदिनुहोस्, यो 28 दिनमा अहिलेको सरकारले के के फाइल खोल्छ, के गर्छ त ल भन्नुहोस् त।
यो 28 दिनमा कि सदा सर्वदाका लागि सकिने गरेर सुत्छन्
को चाहिँ सोध्छ डाक्टर साहब
प्रचण्ड पनि रविजी पनि, कि सदा सर्वदाका लागि कहिल्यै नउठ्ने गरेर सुत्छन्, होइन भने नेपालको इतिहासमा सुनौला अक्षरले नाम लेख्ने गरी भ्रष्टाचारीहरूलाई पक्रेर जेलमा कोच्छन्।
यो 28 दिनभित्र रवि लामिछानेले
यो 28 दिनभित्र रवि लामिछानेले र प्रधानमन्त्रीले किन सक्दैनन्?
गर्न सक्छन्? विश्वास मानिदिनु पर्ने हामीले।
व्यवहार त हेर्दै जानु न तपाईँहरू, सुतेर बस्नुहुन्छ मा। प्रचण्डजी हिजो केही नहुँदाखेरि पनि मुलुकको 80% भूभाग लिएको मान्छे हो, जनसरकार बनाएको मान्छे हो, जनअदालत बनाएको मान्छे हो, जनमुक्ति सेना भएको मान्छे हो।
भनेपछि प्रचण्ड सरकार रवि लामिछाने कि गर कि मर भन्ने स्थितिमा पुगिसक्यो अहिले।
हो, त्यही हो कि गर कि मरको स्थिति छ, तर उनीहरू गर्छन्, उनीहरूले चाहिँ गर्ने छाँट देखाइसके। त्यसकारण त यी ठुला दलहरू मिलेर रातारात पकडा पर्ने भयो, आजै पकडा पर्ने भयो भन्ने सुईको पार। अहिले सिआइबीले के भनौँ, म सिआइबीको कुरा म केही भन्दिनँ, त्यो स्टेटमेन्टको कुरा पनि केही भन्दिनँ, किनभने अहिले मलाई चाहिँ राम्रोसँग के थाहा छ भने अदालतमा पार्टीको सेटिङ हुन्छ र अख्तियारमा पनि पार्टीको सेटिङ हुन्छ अरे। त्यस्तै गरेर कतै पुलिस प्रशासनहरूमा पनि राजनीतिक प्रभाव परेको हुन्छ कि के हुन्छ म भन्न सक्दिनँ। तर जुन दिनसम्म सरकार छ आफूभन्दा माथिल्लो निकायले दिएको अर्डर मान्नुपर्छ। यिनीहरू अब गइहाल्छन्, नमान्नु पछि
तर डाक्टर साहब अहिले प्रचण्ड त्यति खुलेआम बोलेको देखिँदैन, मौन बसेका छन्। यो के षड्यन्त्र हुनसक्छ? के होमवर्क गर्दैछन् प्रचण्ड मौन बस्न कारण?
हो मौन बसे भनेपछि झन् डरलाग्दो भयो भन्ने बुझ्नु,
जब प्रचण्ड मौन बस्छन् अनि डरलाग्दो हुन्छ होइन त्यसो भए?
डरलाग्दो भयो। किनभने अस्ति बोलेर भन्नुभयो सजिलो छैन सत्ता लिन, मलाई तपाईँहरूले
होइन, उहाँले त पहिले पनि भन्नुभएको थियो जबसम्म म रहन्छु यो देशमा तबसम्म उथल पुथल हुन्छ भन्नुभएको थियो।
हो यो 52 साल फागुन 1 गतेदेखि सुरु भएको उथल पुथल उहाँ बाँचिन्जेल उथल पुथल हुन्छ र 76(3) अन्तर्गत देउपालाई दिनुहुन्छ कि भन्ने कता कता मलाई चाहिँ झिनो आशा थियो, तर त्यो पनि दिनुहुन्न। अब बिचमा 20-25 दिनपछि लफडा सुरु हुन्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर, प्रमाण जुटेको, जसको प्रमाण जुटेको छ जेलमा कोच भनेर उहाँकै जनवर्गीय सङ्गठनहरूले आन्दोलन छेडिदिन्छन्। अब
भनेपछि अहिले प्रचण्डले त्यसो भए केपी शर्मा ओली र शेरबहादुर देउवाको घाँटीमा तरवार राख्न खोजेका हुन्।
हो भ्रष्टाचारीका, अरू पनि भ्रष्टाचारीका। यहाँ त रवि आएका थिए र नै हामीलाई बाँसबारी सकेको कुरो थाहा भयो, रवि आएका थिए र नै बाल मन्दिरको कुरो थाहा भयो, रवि आएका थिए र नै टिकापुर लगायतका कुरा थाहा भए, गिरिबन्धुका कुराहरू थाहा भए, बालेन्द्र शाहका स्टाटसहरूबाट गिरिबन्धु पनि सकेका, सरकारी जग्गा सबै सकेका, यति काण्ड, वाइट बडी काण्ड, यी काण्डै काण्ड भनेका भ्रष्टाचार गरेका काण्डहरूका सबै फाइल खुल्नुपर्छ र प्रमाण जुटेकाहरूलाई जेलमा कोच्नुपर्छ। जसरी टोपबहादुरलाई कोचियो, टोपबहादुरको छोरालाई कोचियो, रामबहादुर बादलको छोरालाई कोचियो, अरू म्याडमहरू चाहिँ किन उम्किने? शक्तिको भरमा मेरो श्रीमान त ठुलो मान्छे हो भनेर श्रीमती भन्ने, अनि राति गएर बालकोटमा गएर मेरी श्रीमती पकडा पर्ने आँटी सत्ता फ्याँकौँ भन्ने। त्यसकारण प्रचण्डले सत्ता दिनुहुन्न, हेर्दै जानु।
तर एक पक्ष के पनि भन्दैछन् भन्दाखेरि डाक्टर साहब, अब प्रचण्डको दिनगन्ती सुरु भए, प्रचण्डको राजनीति
हजुर,
सकियो भन्दैछन्।
सकियो, अब काङ्ग्रेस एमाले मिलेर अब नयाँ युग सुरु हुन्छ भन्ने लाइनतिर गएका छन् के कतिपय भनाइ भन्न सुरु भइसके।
त्यो हो कि केही उनीहरूका केही कार्यकर्ताहरू अहिले मनको लड्डु घिउसँग खाँदैछन्। प्रचण्डलाई त मारेर लेन टाउकोले 50 लाख दिन्छु भन्थे देउपाले, त्यो बेलामा नडराएका प्रचण्ड अहिले डराउँछन्। अहिले त प्रधानमन्त्री हुन्, उनको हातमा राज्यको सत्ता छ, अब छोड्छन्? कुनै हालतले छोड्दैनन्। यो संसदीय व्यवस्था जुन भाषमा जाकिएका थिए यो संसदीय व्यवस्थालाई ढालेर छोडिदिन्छन्। केही लागेन भने 47 सालमा फर्किन्छन्। बरु राजालाई सेरिमोनियल हेड संवैधानिक राज संस्थालाई बरु छोडिदिन्छन्, तर कमसेकम केपी ओलीको हातमा राज्य सत्ता जाँदैन, प्रधानमन्त्री हुँदैनन्। भइगए भने प्रचण्डको दयामाया भयो भने देउपालेसम्म पाउन सक्छ।
भनेपछि रासोपा र माओवादीको राजनीतिक करियर अब सकिने होइन, झन् बढ्दो हुन्छ होइन। त्यसो भए
झन् चम्क्यो, बल्ल चम्क्यो, ओह्रालो लागिसकेका थिए नभएदेखि रविहरू पकडा पर्छु, पकडा गर्छु भन्छ, पक्रिँदैन, पकडा गर्छु भन्दा भन्छ, पक्रिँदैन भनेर कसो कसो अधोगतितिर लाग्न खोजेका थिए, तर लकले साथ दियो।
उहाँ आफ्नै पार्टीका महामन्त्रीले त उहाँ पाखा लगाइसके रासोपालाई भन्ने कुरो आएको छ डाक्टर साहब।
होइन, ठुलो एउटा घरमा लोग्ने स्वास्नी छैन भने त कहिलेकाहीँ भनाभन हुन्छ। एउटा पार्टी ठुलो हुँदै गएपछि कहिलेकाहीँ यस्ता ठाक्कठुक्क हुन्छन्। एमाले पनि फुटेर माले भएकै हो, माओवादी पनि फुटेकै हो, काङ्ग्रेस पनि 36 र 72 भएकै हुन्। पार्टीमा यस्तो चलिरहन्छ। 7 दिनको लागि उनीहरूले निलम्बन गरेका छन्, 7 दिनपछि झन् माझिएर आउनुहुन्छ, झन् परिष्कृत हुन्छ त्यो पार्टी। र त्यो पार्टी परिष्कृत होस्, झिना मसिना कुरामा नअड्किनु। युवाहरूको आशाको केन्द्र बनिराख्नु भएको छ। आगामी इलेक्सनमा बालेन्द्र शाहहरू, बालेन्द्र शाहहरू, गोपी हमालहरू, अरू स्वतन्त्रहरू, अरू नयाँ युवाहरू एक ठाउँमा बस्नु र यी भ्रष्टाचारीहरूलाई सदा सर्वदाको लागि चुनावबाट हराएर जिरो सिटमा पारेर नयाँ युगको सुरुवात हुनेवाला छ।
तर डाक्टर साहब कतिपयले के पनि भनेको छन् भन्दाखेरि गणतन्त्रको, प्रजातन्त्रको, वाक स्वतन्त्रताको धेरै वकालत गर्ने पछिल्लो समयको नयाँ पार्टी रासोपा आफ्नै महामन्त्रीले मुखमा टेप लगाउनु पर्यो, त्यहाँ पनि त जानिए राणा शासन सुरु भयो भनेर अभिव्यक्ति दिँदै हिँडेका छन्। यसलाई कसरी हजुरले कसरी यसलाई विचार विमर्श गर्नुहुन्छ, यसमा हजुरको ध्यान, यसमा हजुरको धारणा के छ डाक्टर साहब?
होइन, मलाई कस्तो लागेको छ भने अब त्यो मुखमा टेपै लगाइराख्नु पर्ने पनि होइन। उहाँले ल्याएको प्रतिवेदन सहज रूपबाट लिएर ए यसो पनि फिडब्याक आएको रहेछ, हामी सबैजना बसेर अब कसो गर्ने सल्लाह गरौँ न त भनेको भए पनि राम्रै हुन्थ्यो। किनभने अहिले आशाको केन्द्र भनेको चाहिँ नयाँ युवाहरू आए, 20-21 जना नयाँ छन्, युवा छन्। अर्को कुरो भ्रष्टाचार गरेका छैनन्, अर्को कुरो मुलुकप्रति केही गरौँ भन्ने हुटुटी छ, अर्को कुरो पढे लेखेका छन्। ती मान्छेहरूबाट मुलुकले आश गरिराखेको छ, अझै पनि केही बिग्रेको छैन, पार्टीमा उतार चढाव भइरहेको छ। त्यसकारण तपाईँहरू मिल्नुहोस् र आगामी दिनमा अरूलाई पनि जोडेर तपाईँहरू जोडिनु जरुरी छ। मुलुकलाई माया गर्ने मान्छेहरू जोडिनु जरुरी छ। मुलुक रह्यो भने न तपाईँहरूको झगडा, मुलुक नै सिद्धियो भने के को झगडा? त्यस
होइन, फेरि महामन्त्रीले केटाकेटी पारा देखाउनु भयो, यो पार्टीभित्र गर्नुपर्ने विमर्श सरसल्लाह गरेर प्रतिवेदन बाहिर ल्याउनु पर्ने कुरा त्यो केटाकेटीपन गर्नुभयो भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, यस्तो छ। अब कहिलेकाहीँ अब त्यस्तो हुन्छ क्या, काम गर्दै जाँदाखेरि कहिले बेसी हुन्छ, कहिले कम हुन्छ, कहिले बुझाइमा कम हुन्छ, कहिले सुनाइमा कम हुन्छ, होइन। त्यसकारण त्यो पार्टीभित्र 7 दिनको लागि निलम्बन गरेको छ, 7 दिनपछि ससम्मान महामन्त्री बनाउनुहुन्छ र उहाँहरूले पुनर्विचार चाहिँ गर्नुहुन्छ।
तर उपाध्यक्ष डिपी अर्याल लगायतका व्यक्तिहरूले भनिसकेका छन् उहाँलाई हामी महामन्त्री स्वीकार्दैनौँ, उहाँले त झन् पार्टीमा बम हानिदिन्छु लगायतका साथ धम्कीपूर्ण अराजक किसिमका अभिव्यक्ति दिनुभयो भनेर स्वर्णिम वाग्लेहरू बोलिरहेका छन्। यो डाक्टर साहब यो भनिरहँदाखेरि कतै मान्छेहरूले एकातर्फी मान्छेले के पनि भनेका छन् भन्दाखेरि सामाजिक सञ्जालमा रासोपाको मुकुन्द ढकाललाई एमाले भीमराव अलगरा जस्तै गराउन थाले भन्ने किसिमका पनि एकातिर लाइन उठिगएको छन्। यसले रासोपालाई कतिको हानि गर्छ यो विवादले?
होइन, रासपाको झगडा होस्, रासोपामा यस्तै खालको वितण्डा मचियोस्, रासोपा पनि विवेकशील, साझा विवेकशील जस्तै फुटपाथमा पुगोस् भन्ने कामना चाहिँ काङ्ग्रेसको छ। काङ्ग्रेसले चाहेको चाहिँ त्यही हो। काङ्ग्रेसको इच्छा नै पुरा गर्नु छ भने तपाईँहरू आपसमा टोकाटोक गर्नु, होइन भने मिल्नु।
तर काङ्ग्रेसले त डाक्टर साहब, काङ्ग्रेसका गगन थापाले त रासोपालाई 2 सिट जिताउनमा काठमाडौँमा सहयोग गरेका छन् भनेर मुकुल ढकालले बोलिसके त काङ्ग्रेस त रासोपालाई सहयोग गर्न लागेको रहेछ नि त डाक्टर साहब।
अनि अर्को कुरा के पनि भनिन्छ भने
भित्री कुरो त मुकुलले बोलिसके त डाक्टर साहब, अनि काङ्ग्रेसले कसरी यसरी तिर हान्छ होला, छ्याप्यास त फाट्छ होला त डाक्टर साहब?
मलाई चाहिँ त्यो विश्वास लाग्दैन, सुनेको छैन। अब तिललाई पहाड बनाउने चलन छ नेपालमा। अहिले औडा चाहिँ काङ्ग्रेसलाई छ, किन भन्नु न,
किन डाक्टर साहब भन्नु त?
अहिले गगन थापाको भन्दा बेसी चर्चा रवि लामिछानेको छ, उहाँको पनि भन्दा बेसी चर्चा बालेन्द्र शाहको छ। अब भनेपछि त उहाँहरूलाई त औडा भयो। अनि अहिले चाहिँ ताली बजाउँदै हुनुहुन्छ उहाँहरू, बल्ल ठिक्क पऱ्यो, अब चाहिँ लडाइँ सुरु भयो, अब चाहिँ पार्टी फुटिदिए हुन्थ्यो भनेर अगरबत्ती बाल्दै हुनुहुन्छ अरे उहाँहरूले।
कसले डाक्टर साहब, कसले बाल्दैछ अगरबत्ती?
छन् नि रासोपा फुटे हुन्थ्यो भन्ने, अहिले कति खुसी भएका छन् मान्छे, बल्ल सकिने भयो भनेर। त्यस्तो अरूले भन्दैछन्। तपाईँहरू ए बाबा 3000 जनतासँग लिएको फिडब्याक, 4000 किलोमिटर हिँडेर लिएको फिडब्याक, जस्तो फिडब्याक आयो त्यस्तै फिडब्याक उहाँले दिनुभयो भने त्यसलाई सहज रूपमा लिनु न। त्यसमा भएका कमी कमजोरीहरू छन् भने यो चाहिँ कमी कमजोरी भयो भन्नु, आलोचना आत्मालोचना गर्दै सुध्रिनु र एक ढिक्का हुनु राम्रो। झगडा ठुलो पार्टीमा कहिलेकाहीँ हुन्छ, फेरि मिल्छन्, ठुलो पार्टी पनि फुट्या छन्, फुट्नेपट्टि नजानु, अरूबाट लेसन सिक्दै तपाईँहरू चाहिँ जोडिनु, होइन आपसमै टोकाटोक गर्नुहुन्छ र फुटपाथमै पुग्नुहुन्छ भने अर्को जेनेरेसन निक्लिन्छ, चिन्ता चाहिँ नगर्नु।
जस्तो अब यो सहकारी प्रकरणले पनि रवि लामिछाने लगायत रासोपाको चाहिँ अब चाहिँ साग खस्कियो, रासोपा चाहिँ अब चाहिँ सकिन्छ भन्ने बाटोमा चाहिँ मान्छे धेरैको धारणा छ।
हो, त्यस्तो खालको अहिले चाहिँ रविको नाम जीबीसँग जोडिएको हुनाले आयो। तर त्यसरी साग गिर्नु थियो भने सबभन्दा पहिला एमालेको साग गिर्नुपर्छ। 70% सहकारी ठगहरू सहकारीहरू एमालेसँग निकट छन्।
ए एमालेको छ,
एमालेको त छन् नि सहकारी, भ्रष्टाचारी गर्ने जग्गा खाने, भ्रष्टाचारी गर्ने र जग्गा खाने र जनता रुवाउने अर्को को छ?
ए एमाले जनता रोइरहेछ, ऊ त सुखी नेपाली भन्दैछ त फेरि।
हो, त्यही भनेर भ्रम पर्यो। त्यही भनेर हामीलाई के भनियो महाकालीमा, एक खरब बिस खरब वर्षेनी आउँछ भनेको हो। त्यस्तै ललिपपमा अहिलेसम्म नेपाली जनता झुक्किएका छन्।
सुखी नेपाली समृद्ध नेपाल,
समृद्ध नेपाल होइन, सुखी नेपाली समृद्ध नेपाल होइन, सुखी म समृद्ध म, मलाई मात्रै खान पुग्दैन। त्यो कुरो बुझ्नुपर्छ एक दिन। अब मतदान हजुर ओ त्यही त हो नि भन्दा सुखी सुखी गरो के र सुखी हुनु, गरो चाहिँ के
एमाले त्यस्तो भन्छ डाक्टर साहब, एमालेको नाराले त्यस्तो भन्छ, तपाईँलाई लाग्छ त्यस्तो?
दमकमा त्यत्रो भ्यू टावर बनाएको छ।
हो? पहाडका चुचुरामा एकातिर हाम्रा खोल्सा तर्न नसकेर खच्चडहरू मरिरहेछन्, हाम्रा नानीहरू तुइनबाट अहिले खसेर मरिरहेछन्। पुल बनाउन सकेको छैन। पुल जरुरी हो कि पहाडको चुचुरामा टावर जरुरी हो? तपाईँहरू आफै भन्नु न। कसैले पनि पुल नबनाइकन स्कुल तर्ने, खोला तर्ने छैन, टुइनमा तर्नुपर्छ। टुइन नबनाउने, पुल नबनाउने, नेपाल आफैमा भ्यू टावर हो। त्यो भ्यू टावरमाथि कमिसनका लागि कसैले टावर बनाउँछ भने त्यो पटमूर्ख हो। त्यस्ताबाट मुलुक बन्दैन। त्यो दमकमा अहिले हामीलाई भ्यू टावर चाहिएको थिएन। दमकमा हामीलाई, दमक होइन झापा जिल्लाभरि 50वटा कल कारखानाहरू चाहिएका थिए, हजारौँ रोजगारीहरू चाहिएका थिए र हामी विकास भएको हेर्न चाहन्थ्यौँ। त्यो भ्यू टावर हेर्न चरो पनि पुग्दैन। अस्ति एक दुईजना मान्छे पुगेर छन्, यो कुन मूर्खले बनाएको यति टाढा ल्याएर यहाँ कसले आएर बिजनेस गर्छ? त्यहाँ त त्यहाँ बत्तीको पैसा तिर्ने पैसा पनि पुग्दैन, त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो, रङ रोग लगाउने पैसा पनि पुग्दैन। भ्यू टावर नेपालको अहिलेको प्रायोरिटी होइन। तुइन रिप्लेस गर्ने, पुलहरू बनाउने, स्कुलमा बालकहरूलाई पढ्न जानको लागि बाटाघाटा बनाउने, दुर्गम जिल्लाहरूमा गाडीहरू पुर्याइदिने, त्यो चाहिँ हाम्रो प्रायोरिटी हो। अहिले त के गरे, रघुवीर महासेठले आफ्नो क्षेत्रमा अरबौँ लगेर थुपारे, पावर युज गर्दै झापा जिल्लाको लागि भनेर अर्को टावर बनाउँछन् होला सायद। केपी ओलीले बजेट झापामा सोसेर लगे। कर्णालीका वासीहरूलाई चाहिँ कतिवटा जिल्लाको भन्दा थोरै बजेट दिए, किनभने कर्णालीका मान्छे मरेर उनलाई के मतलब भएर कुरो बुझिँदैन
जस्तो अब केपी ओलीले के पनि भन्नुभएको छ भने त्यो बनाइरहँदाखेरि लाखौँले चाहिँ रोजगारी पाएका छन्, अब फेरि पनि हजारौँले रोजगारी पाउँछन् भन्नुभएको छ।
हो। अब त्यो भत्किँदा पनि रोजगारी पाउँछन्, अनि त्यो इँटा ओसार्न पनि रोजगारी पाउँछन्। उहाँको विकासको मोडेल भनेको त्यही हो। अनि उहाँबाट मुलुक बन्छ भनेर आशा गर्ने र उहाँलाई नै मत हाल्ने। हिजो अस्तिका दिनसम्म त केपी बाल्ला बिउ भन्थे, अहिले सबैले सामाजिक सञ्जालमा हेर्नु, अहिले जब ऊ प्रधानमन्त्री बन्न खोजे नि, मेरै एक्जाम्पल दिन्छु। हिजो एउटा सानो इन्टरभ्यू दिएको मिलियन भ्यू छ, 28,000 लाइक छन्, 12,000 त्यसमा कमेन्ट छन्, 12,000 कमेन्ट पोजिटिभ छन् र भ्रष्टाचारलाई कोच्नुपर्छ, Rabi go ahead, Prachanda go ahead भन्ने खालका कमेन्ट छन्। मेरो एउटा साधारण एउटा चाहिँ फेसबुकमा हालेको कुरालाई लिएर, युट्युबमा हालेको कुरालाई लिएर भनेपछि देश कता गयो? हेर्दा हेर्दै हेर्दा हेर्दै अब प्रधानमन्त्री बन्ने सपना छोड्नु, बरु जेलमा चाहिँ कहिले जाने हो, दिनगन्ती सुरु हुन्छ।
अब प्रधानमन्त्री त हुने भइहाल्नुभयो त, ऊ दुईटा ठुला पार्टी मिलिसके,
कसरी दुईटा ठुला पार्टीलाई घुँडा टेकाउनुहुन्छ प्रचण्डले? कस्तो तपाईँले अहिलेसम्म नबुझेको?
होइन कसरी टेकाउनुहुन्छ? उहाँ 32 सिट, राजसभाको 21 सिट।
यो सिटको कुरै छोड्नु न। 52 सालमा कति सिट थियो? 52 सालमा कतिजना माओवादी थिए? 52 सालमा कतिवटा हतियार थियो? फागुन 1 गते सात दललाई हावाकावा पारेको होइन। सात दल त घरमा गाउँमा बस्न नसकेर सदरमुकाम र काठमाडौँमा भागेर लुकेर बस्थे।
होइन प्रचण्डका दिन सकिए, ओली र देउबाले चाहिँ अब चाहिँ उधुम गर्छन् भन्ने छ नि त, फेरि
यो 30 वर्षमा गरिहाल्यो नि उधुम त। घर बनाए, पैसा जोडे, केही टावरहरू बनाए कार्यकर्तालाई कमिसन खानको लागि, अरू गरे के?
केही गरेका छैनन्।
गरे के भन्नु न त तपाईँले। देउपाले 5 चोटि प्रधानमन्त्री भएर आफ्नो गाउँ बनाएका रहन्छन्, उनको स्कुलको त हविगत छ, उनलाई देशको के मतलब? ऊ प्रधानमन्त्री हुन पाए भयो। आर्जु म्याडमले पैसा गनेको देख्दा आनन्द मान्नु हुँदो।
अब तपाईँलाई यति धेरै जानकारी रहेछ, को को जेल जाँदैछन् त? अब तपाईँलाई यति धेरै यो 30 दिनमा को को जेल जाँदैछन् ठ्याक्कै खोलिदिनुहोस् न त।
हजुर होइन, मलाई लाग्छ प्रमाण जुटाइसकेको हुनाले भुटानी नक्कली प्रकरण जुन भनेको छ, बेचैन झाजी पकडा पर्नु भएछ। अब बेचैन झाले अब आफू उहाँ पकडा पर्ने बित्तिकै त्यो पैसा खानेहरू सबै बेचैन छन्, अहिले सुतेका छैन अरे। अब साँच्चीकै पकडा पर्ने भयो भन्ने जानेर नै हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाज्यू चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री एमालेको अध्यक्षज्यूको घरमा पुगेर दही चिउरा हजुर अब यस्तै पऱ्यो पक्रिने भयो, हजुरहरू हामी हजुरले नै प्रधानमन्त्री खानु, श्रीमती चाहिँ बचाइदिनु, तपाईँ पनि पकडा पर्नुहुन्छ भनेर निहोरा गर्नुभयो र एकछिन अगाडिसम्म तिमीहरू कन्टिन्यू गर भन्ने, अनि राति मध्यराति गएर प्रधानमन्त्री त प्रधानमन्त्री देउपाले नै हुनु नि त पहिलो पार्टी किन नभएको? कुन चाहिँ आधारमा अहिले केपी ओलीसँग प्रधानमन्त्री हुने राइट छ?
होइन, दोस्रो ठुलो पार्टी हो नि त एमाले।
दोस्रो ठुलो कि पहिलो हुन्छ, दोस्रो हुने आधार चाहिँ के हो? त्यसो भए दोस्रो हुन्छ भने तेस्रो पनि हुन्छ, चौथो पनि हुन्छ।
32 सिटे माओवादी हुन्छ भने 78 सिटे एमाले किन नहुने त?
त बनाए भइहाल्थ्यो त सुरुमा, कसले रोकेको थियो? तपाईँहरूले किन प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, रविलाई किन तपाईँहरूले गृहमन्त्री बनाउनु भयो त? उहाँहरूको भित्री डिजाइन चाहिँ प्रचण्डलाई पनि रविलाई पनि एकैचोटि फुटपाथमा पुर्याइदिने, काम गर्न नदिने र बदनाम गराइदिने, काम गर्न नसक्ने रहेछन्, यिनीहरूबाट नहुने रहेछ, स्वतन्त्रबाट नहुने रहेछ भन्ने इम्प्रेसन दिन खोज्नुभयो।
अब रवि र प्रचण्ड त पुग्ने भइहाल्यो त फुटपाथमा।
फुटपाथमा पुग्छन् कि चम्किँदै जान्छन्, हेर्दै जानु न, 12-15 दिन धैर्य गर्नु।
तर डाक्टर साहब, कतिपय मान्छेको मैले कुरा पनि सुनेको छु।
नेपालमा के सैनिक शासन लाग्छ कि कर्फ्यू लाग्छ? 47 सालमा फर्किन्छ, त्यही दिन आउँदैछन्, हेर्दै जानु।